नेकपा एमाले धादिङले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै धादिङका दुवै निर्वाचन क्षेत्रमा प्रचार प्रसारलाई तीव्र पारेको छ। पार्टीले संगठन परिचालन, मतदाता भेटघाट तथा घरदैलो कार्यक्रमलाई तीव्रता बनाएको हो।
न्याङ दुइवा उ दसी निखेप तापन निर्वाचन काङ्ग्रेसले नरे आफूले खौले चाहिँ उमेर आयो। न्याङ के न्याङ तारो जनजाति चाहिँ ले चाहिँ तामाङ घेबल किन वा खिच्न दसकारी नौका चाहिँ
किन सितमा तस्कर
ल खिप्दैन पाउने है, खिप्दैन दिने भोलि खिप्दैन पाउँदैन है। आयो है भन्छु यो
ल
काम मारि सजिलो एक लप्पे सजिलो हुन्छ कि।
ल है। ल।
एमाले धादिङका अनुसार धादिङ क्षेत्र नम्बर 1 र 2 का विभिन्न स्थानमा उम्मेद्वार सहित तथा कतिपय स्थानमा उम्मेद्वार बिनै कार्यकर्ताहरूले संगठित रूपमा प्रचार प्रसार गरिरहेका छन्।
अनि धनबहादुर घले कति बजे झ्याबिने त सर्वा?
झ्याबलम्बा।
झ्याबलम्बा। इमान्दार कति मुबा?
इमान्दार मुबा।
त्यो चाहिँ काम न्याङगी क्षेत्र न्याङगी जिल्लारी काम छैन क्षेत्र
सेङलाई बाबु झाङबा तामाङ तामाङ आए।
तामाङ राम्रो खाले।
तामाङ तामाङ नानु चाबा के बाबु झाङबा वे।
अनि होला तामाङ नानु चाबा जे अनि होला यहाँ धनबहादुर खाले विशेष गर्छु
ताबा बाबु झाङबा ताबा।
ल धन्यवाद है। भयो त भिडियो।
सबैलाई नमस्कार। सर्वप्रथम जनताको एकदम पीर मर्का दुःख बुझ्नुहुने जुन भूमि त्रिपाठी ज्यू अङ्कलज्यूलाई यस झाँक्रीवन बासिन्दाहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र अवश्य पनि हामीले चाहिँ के अपेक्षा गरेका छौँ भने हजुरले चाहिँ पक्कै पनि हजुरको जित पक्कै हुनेछ। र यहाँहरू सबै जनताहरूलाई चाहिँ म मेरो तर्फबाट के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ पक्कै पनि हजुर हाम्रो अङ्कललाई अवश्य पनि जिताउनु हुनेछ। र जनताको सबैको इच्छा पीर मर्का बुझ्ने नेकपा एमालेको भूमि त्रिपाठीज्यूहरूलाई चाहिँ हजुर सबैजनाले चाहिँ बहुमतले जिताउनु हुन विनम्र अनुरोध गर्दछु।
स्थानीय तह र टोल स्तरमा केन्द्रित भएर पार्टीका नीति, कार्यक्रम र उम्मेद्वारका एजेन्डा मतदातासम्म पुर्याउने काम भइरहेको बताएको छ। धादिङ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार भूमि प्रसाद त्रिपाठीले मतदाता भेटघाट तथा घरदैलो कार्यक्रमलाई निरन्तरता दिनुभएको छ। उहाँले स्थानीय समस्या, विकासका आवश्यकता र जनअपेक्षाबारे प्रत्यक्ष रूपमा जानकारी लिँदै आगामी दिनमा त्यसको समाधानको लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै आउनु भएको छ। त्यस्तै गरी धादिङ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार धनबहादुर घलेले विभिन्न बस्तीमा पुगेर मतदातासँग प्रत्यक्ष संवाद गर्दै घरदैलो अभियान सञ्चालन गरिरहनु भएको छ। उहाँले एमालेको नेतृत्वमा मात्रै स्थिर सरकार र तीव्र विकास सम्भव हुने धारणा राख्दै मतदातासँग समर्थनको आग्रह गर्नु भएको छ।
नेकपा एमाले जित्न र जिताउनलाई हामी सबै जम्मा भएको छौँ। आज पक्कै पनि आज तपाईँहरूले 21 गतेपछि यो क्षेत्रबाट नेकपा एमालेको उम्मेद्वारले चुनाव जित्यो भन्ने कुरा सुनोस् भनेर यो हामी यहाँ आएको छौँ र पक्कै पनि जित्छ पनि। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो ज्वालामुखीको जनता हो। ज्वालामुखीको जनताले नेकपा एमाले जिताउनलाई ज्वाला जस्तो भएर तपाईँहरू अघि लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। ज्वाला भनेको त्यति चाहन्छु कुरा होइन। त्यस कारणले तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू आगोको ज्वाला भएर नेकपा एमालेलाई जिताउनलाई, नेकपा एमालेको उम्मेदवारलाई जिताउनलाई लाग्नुहोस्। तपाईँहरू सबैलाई मेरो हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई भन्न चाहन्छु कि नेकपा एमाले जित्ने।
पार्टीले आगामी दिनमा प्रचार अभियानलाई अझ सशक्त बनाउँदै सबै टोल बस्तीमा पुग्ने योजना रहेको जिल्ला सचिव राधिका सापकोटाले बताउनुभयो। यस्तै नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायतका दलहरूले पनि मतदाता भेटघाटलाई तीव्र पारेको छ।